कारणले गर्दाखेरि म लगायत सम्पूर्ण मतदातादेखि लिएर उहाँको समर्थक शुभचिन्तकलाई नै खुसी खबर हो यो विषय चाहिँ भन्न चाहन्छु।
छैन नि। जस्तो हिजोको दिनमा तपाईँहरू पनि यही सडकमा हुनुहुन्थ्यो, सुदन गुरुङको चाहिँ पुनर्बहाली हुनुपर्छ भनेर आन्दोलन गरिरहनु भएको थियो होइन। अब आज पुनर्बहाली हुँदै हुनुहुन्छ होइन। अबको दिनमा चाहिँ फेरि पनि उहाँमाथि चाहिँ यस्तो आरोप नलागोस् भनेर उहाँले कसरी अगाडि बढ्नु पर्ला, अथवा तपाईँ सम्पूर्ण जेन्जीहरूको चाहिँ कस्तो सल्लाह सुझाव छ उहाँलाई?
दबाबमा रहेर काम नगर्नु होला, म त्यो भन्न चाहन्छु होइन। पार्टीको दबाब, सत्ताको दबाब अनि घोटाला गर्नेहरूको दबाबमा चाहिँ नरहनु होला। आफू दबेर होइन, दबाएर काम गर्नु होला, जनता तपाईँको साथमा छ, म त्यो भन्न चाहन्छु। र तपाईँ भनेको हिजोको दिनमा आज किन जनता रोडमा आयो त? तपाईँ यदि कुर्सीमा मात्र बस्नु भएको थियो भने कोही पनि तपाईँको लागि रोडमा आउँदैन थियो क्या। तर जसरी हाम्रो भाद्र 23 को माघ पूजामा जाऊँ न, भाद्र 23 को जसरी हामी त भ्रष्टाचार लिएर भ्रष्टाचार र कुशासनको लागि लडेको थियौँ नि त, त्यो लडिराख्दाखेरि हाम्रो साथीहरू शहीद हुनुभयो, हामीले गोली खायौँ। Then उहाँले आएर 24 घन्टा नबित्दाखेरि एक्सनमा त आउनु भयो नि त। हो, त्यो कामलाई एप्रिसिएट गरे हो नि त खासमा जनताले, सुदन गुरुङलाई व्यक्तिलाई होइन क्या, पार्टीलाई होइन। यो फेरि दुई तिहाईको सरकार हो, रवि लामिछानेको सरकार हो, बालेन्द्र शाहको सरकार हो, नो, यो होइन। जसरी उहाँ आएर एउटा व्यक्तिले चाहिँ हुन्छ नि एउटा युवाहरूको जुन माग मुद्दा थियो त्यसमा आधारित भएर टेकेर जसरी काम गर्नुभएको थियो त्यसलाई एप्रिसिएट गरेर जनता रोडमा छ र फेरि पनि नियुक्त हुनुपर्छ भनेर सबैजनाले चाहिँ उहाँलाई चाहिँ फेरि आह्वान गरिराख्नु भएको थियो र त्यसको पनि आज त्यसको पनि फल हो नि त यो। जनताले चाहेको थिएन भने त फेरि पनि उहाँ नियुक्त हुन्छ भन्ने पनि थिएन। त्यस कारणले गर्दा अब फेरि एकदमै सकारात्मक तरिकाले जानु होला, अगाडि बढ्नु होला। शुभकामना छ, अग्रिम शुभकामना, र हामी तपाईँको साथमा छौँ, हिजो पनि थियौँ, आज पनि र भोलि पनि।
अब केही जेन्जीहरू अझै पनि सदनमा छन्, मन्त्रीमण्डलमा छन्, केही जेन्जीहरू अझै पनि सडकमै छन्। अब यो कुरालाई तपाईँहरूले चाहिँ कसरी अब समन्वयको बाटोबाट अगाडि लानुहुन्छ? जस्तो जेन्जी शहीद परिवारको मुद्दाहरू छ, केही घाइतेका मुद्दाहरू पनि छन्, केही हिरासतमा भएका, कोही जेलमा भएका ती बन्दीहरूका पनि मुद्दाहरू छन्। यो मुद्दाहरूलाई अब सँगसँगै तपाईँले कसरी एड्रेस गर्दै लानुहुन्छ?
सर, यस्तो खासमा सदनमा हुनु ठुलो कुरा होइन, सडकमा हुनु ठुलो कुरा होइन। सडकमा र सदनमा जब आऊ तिमी नेपालको झन्डा मुनि बसेर आऊ, पार्टीको झन्डा मुनि बसेर होइन। पार्टीको घोटाला गरेर यहाँनिर जिन्दाबाद गरेर हुँदैन क्या। पार्टीको मुनि बसेर तपाईँको च्याप्लेसी प्रवृत्ति र तपाईँको घोटाला प्रवृत्तिले यहाँ जिन्दाबाद र मुर्दाबादले चल्दैन। अब तिमी आउँछौ भने माग पूजा उठाउँछौ भने साँच्चै नै तिमीलाई देशको परिवर्तन चाहेको हो भनेर सिस्टम परिवर्तन चाहिएको भने तिमी नेपालको झन्डा मुनि बसेर आऊ क्या, रोडमा पनि र सदनमा पनि। म त्यो भन्न चाहन्छु। र अबको मैले यहीँबाट भन्न चाहन्छु, घाइतेको व्यवस्था भएको छैन, शहीदको सपना रोडबाट उठेको छैन। म निरन्तर 9 महिना मेरो आफ्नो पर्सनल लाइफ त्यागेर है मैले अहिले निरन्तर खबरदारी गरिरहेको छु। किन गरिरहेको छु? म आफै पनि भिक्टिम हो। Then उहाँहरू अझै पनि हस्पिटलको बेडमा हुनुहुन्छ, हात खुट्टा पुरा पूर्ण रूपले गुमेको है। हाम्रो माग त अब साँच्चै भन्नुपर्दा यहाँ डोजर लाउनु होइन नि त, हाम्रो त भाद्र 23मा जाने हो हामी। भाद्र 23मा भ्रष्टाचार र कुशासनको लागि आएर गोली खाएर शहीद हुनुभएको शहीदको सपना र सपना पुरा हुनु पर्यो, उहाँहरूको चाहिँ रगतले न्याय पाउनु पर्यो, उहाँहरूको योगदानले न्याय पाउनु पर्यो। भ्रष्टाचारी, हत्यारा, तस्करी, बलात्कारी र हिजोको दिनमा जो जो हामीलाई रोडमा आउने बाध्य बनाउनु भएको थियो नि पदाधिकारीहरू भनौँ न, सम्बन्धित निकायमा बस्नुभएका, त्यो जिम्मेवारी पदमा बस्नुभएका, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो गृहमन्त्री होस्, चाहे सिडी होस्, चाहे सचिव होस्, महासचिव होस्, एभ्री पर्सन क्या जति पनि हुनुहुन्छ निष्पक्ष छानबिन गर्नु पर्यो। अब अहिले काम भनेको भाद्र 23मै हामी छौँ के। अहिले तपाईँको डोजर लाएर लिपुलेको कुरा उठाएर हुने के भन्नु न, हामीलाई भाद्र 23 को टोटल्ली न्याय चाहियो। अब हामी उठाउँदैछौँ यो कुरा, अब कहीँ भागेर जानु सक्नुहुन्न तपाईँहरू। त्यस लगायत सुदन गुरुङदेखि लिएर सम्पूर्ण द्वितीय सरकारले ध्यान आकर्षण हुनु पर्यो।